होइन, केही पनि
होइन, उहाँ स्वतन्त्र।
धन्यवाद कार्यक्रम सञ्चालक पुष्पजी। आजका यस कार्यक्रमका सह अध्यक्षज्यू, यसै नगरपालिकाका राष्ट्रिय प्रजातन्त्र पार्टीका नगर अध्यक्ष रोगाजी,
एउटा भएको खोलेर।
म नि बिर्सिन्छु।
जिल्ला अध्यक्ष राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला अध्यक्ष विष्णु ठकुरीज्यू र सँगसँगै आउनुभएका विशिष्ट व्यक्तित्वहरू र पत्रकार साथीहरू र उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म पञ्चराम गुरुङको तर्फदेखि यहाँहरूलाई हार्दिक हार्दिक नमस्कार भन्न चाहन्छु। हुन त वास्तवमा आजको यो औपचारिक कार्यक्रम भन्दा पनि हामी यहाँ चाहिँ एउटा भेटघाट कार्यक्रमको लागि आएका थियौँ। तथापि हामी यहाँ आउँदै गर्दाखेरि यहाँका साथीहरूले पनि एउटा सानो कार्यक्रम भन्ने गरिहालौँ भनेको हो, हामीले यो कार्यक्रममा उपस्थित भएका छौँ। वास्तवमा आज हामी अघि हाम्रो चाहिँ पुष्पजीले भनिसक्नु भएको छ, असार 21-22 गतिको अविरल वर्षाको कारणले गर्दा यहाँ यो ठाउँमा यो क्षेत्रमा केही क्षति भएको, मानवीय क्षति भएको र भौतिक क्षति पनि भएको भन्ने समाचार हामीले थाहा पाइसके पछाडि मैले सदनमा पनि बोलेको छु यो शब्दलाई, होइन? त्यो बेलामा पनि सदन, हामी सदन खुलेको थियो, त्यो सदनमा पनि बोलेको थिएँ। तथापि हामी त्यो तुरुन्तै आउन पर्ने अवस्था थियो, तर समयको पाबन्दीले गर्दा अब व्यस्तताको कारणले गर्दाखेरि तुरुन्तै उपस्थित हुन नसक्दा पनि म तुरुन्तै उपस्थित हुन नसक्दा चाहिँ माफी माग्न चाहन्छु र आज पनि त्यो समयलाई मिलाएर आज आउँदैछु। तर यो ढिलो आए तापनि यहाँहरूसँग यसरी प्रत्यक्ष भेटघाट गर्न पाउँदा साँच्चै नै अत्यन्तै खुसी लागेको छ। तथापि हामीले तुरुन्तै ती दुखेका घाउहरूमा तुरुन्तै मलम लाउन नसके तापनि हामीले आज आएर केही भन्यो भने पार्टीको तर्फबाट केही सहयोग गरौँ, केही राहत दिउँ भन्ने हिसाबले हामी यहाँ उपस्थित भएका छौँ। तथापि हामीले सरकारलाई त्यति बेला नै मैले तुरुन्तै सिडिओ साहबलाई पनि फोन गरेर भनेको थिएँ कि त्यहाँ यसरी यसरी मानवीय क्षति भएको रहेछ भनेको समाचार आइसकेको छ, त्यसमा तपाईँहरूले तुरुन्त क्षतिपूर्ति र सहयोग गर्नुपर्छ, त्यहाँ गएर चाहिँ तुरुन्त राहत गर्नुपर्छ, त्यहाँ भएका चाहिँ परिएका चाहिँ समस्याहरूमा चाहिँ दैविक प्रकोपबाट चाहिँ सरकारले गर्नुपर्ने चाहिँ सहयोगमा चाहिँ कति पनि कन्जुसाइ र ढिलाइ नगरिकन तुरुन्तै गर्नु होला भनिसकेपछि उहाँहरूले पनि हामीलाई जानकारी प्राप्त भएको थियो, हामीले गरिरहेका छौँ भन्ने कुरो जानकारी प्राप्त भएको थियो र मैले समाचारमा पनि हेरेको थिएँ, उहाँहरूले गर्नुभएको रहेछ। उहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु, सरकारलाई पनि। र यहाँहरूले त्यो बेलामा सरकारले दिने भनेर भनिसकेको रकम चाहिँ हामी प्रदेश सरकारले चाहिँ एकजना व्यक्ति दुर्घटना हुन्छ भन्छ भने प्रदेश सरकारले 2 लाख दिने निर्णय गरिसकेको छ। सायद यहाँ दुर्घटना भएको फ्यामिलीले चाहिँ त्यो पाइसकेको, राहत पाइसकेको छ होला। तथापि भौतिक संरचनाको विषयमा चाहिँ त्यसको मूल्याङ्कन गरेर त्यसको चाहिँ हिसाब किताब जोखा गरेर चाहिँ लेखाजोखा गरेर चाहिँ पछि सरकारले के कसरी चाहिँ त्यसलाई चाहिँ परिपूर्ति गर्न सकिन्छ भन्ने विषयमा चाहिँ सरकारले गर्नेछ भन्ने कुरा पनि म यहाँलाई विश्वास पनि दिलाउन चाहन्छु। र विशेष गरेर आज हामी त्यही सिलसिलामा हामीले पनि केही धेरै थोरै पार्टीको तर्फबाट गरौँ भनेर आएका छौँ। हामीले यहाँहरूलाई हस्तान्तर गरिसकेका छौँ र त्यही सिलसिलामा यहाँ यसरी प्रत्यक्ष रूपमा यसरी आज यति धेरै साथीहरू चाहिँ भेटघाट गर्न पाउँदा साँच्चै नै खुसी लागेको छ। तर एउटा कुरामा के भन्न चाहन्छु भने
एकछिन नबोल्नु न।
आज देशमा जसले यी हाम्रो यो 47 सालदेखिको यताको लगभग 30, 35, 35-40 वर्षको इतिहास हेर्ने हो भनेदेखि देशमा जुन जुन पार्टीहरूले अथवा जुन जुन अभिभावकहरूले देशको जिम्मेवारी सम्हालेको थियो, देशलाई चाहिँ हामी चाहिँ एउटा विकासको गतिमा लान्छु भनेर चाहिँ हामीलाई चाहिँ भनिएका थिए। तर ती भनिएका व्यक्तिहरूले 47 सालदेखि आजसम्म अविच्छिन्न रूपमा चाहिँ उहाँहरू चाहिँ नेतृत्वमा हुनुहुन्छ। तर यति लामो समयसम्म पनि उहाँहरूले चाहिँ देश र जनताको लागि चाहिँ केही गरेको छैन भन्ने किसिमको म्यासेजहरू हामी गाउँघरमा पुग्दाखेरि अथवा प्रत्यक्ष जनतासम्म पुग्दाखेरि हामीले पाउने गर्दछौँ। हुन पनि हामी यसरी जाँदै गर्दाखेरि जनताको ठुलो अपेक्षा छैन, ठुलो त्यति धेरै जनताको चाहनाहरू छैन, तर जनताले आजसम्म पनि नगरपालिका भनिसकेको छ, खानेपानीको सुविधा भएको छैन, एउटा आवत जावतको लागि एउटा राम्रो सडकको अवस्था व्यवस्था भएको छैन, एउटा चाहिँ स्वास्थ्य चौकीको राम्रो व्यवस्था छैन, हामीसँग चाहिँ शिक्षाको चाहिँ उच्च गुणस्तरीय शिक्षाहरू छैन। यी यस्ता किसिमहरूको धेरै जटिलताको समस्याहरू हुँदाहुँदै पनि सरकारले चाहिँ सस्तो लोकप्रियताको लागि गाउँपालिकाले नगरपालिका घोषणा गर्छ, नगरपालिकालाई चाहिँ महानगरपालिका घोषणा गरिदिएको छ, होइन? यस्तै किसिमले गर्दाखेरि चाहिँ जनताले दुःख पाइरहेको छ। तर जनताले तिर्न पर्ने कर चाहिँ अनिवार्य रूपमा तिरेको तिरै छ, तर सरकारले आफूले गर्नुपर्ने दायित्व चाहिँ त्यति पूर्ण रूपमा गरिसकेको अवस्था चाहिँ छैन। त्यसैले अब हामी खबरदारी गर्नुपर्छ, एकजुट भएर सशक्त भएर अगाडि बढ्नुपर्दछ। यसको निमित्त म निवेदन गर्न चाहन्छु, आज देशमा यति धेरै च्याउ उम्रे जस्तो पार्टीहरू उम्रेका छन्, आज यति धेरै नेतृत्वहरू पनि भइरहेका छन्। हामीले उहाँहरूलाई धेरै विश्वास गरियो, धेरै पटक हामीले उहाँहरूलाई चाहिँ विश्वास गरेर भोट पनि दियो, जिताएर पनि पठाइयो, तर पनि देश र जनताको आशा र भरोसा लाग्दो कामहरू अहिलेसम्म पनि त्यति साह्रो देखिएको छैन।
त्यसैले अब हामीले देखिने गरेर काम गर्नुपर्दछ। अब भाषण र भूषणहरू अथवा यो चाहिँ मिठा मिठा शब्दहरूभन्दा पनि हामीलाई चाहिँ काम चाहिएको छ, हामीलाई चाहिँ व्यवहारमा उतार्नुपर्ने आवश्यकता आएको छ, कामलाई विशेष प्राथमिकता राख्नुपर्ने अवस्था आएको छ। त्यसैले अब यो भाषणलाई भन्दा पनि विशेष गरेर कामलाई प्राथमिकता दिन सक्ने, कामलाई महत्त्वपूर्ण दिन सक्ने, कामलाई व्यवहारमा उतार्न सक्ने, आफ्नो बाणीलाई व्यवहारमा उतार्न सक्ने किसिमको नेतृत्व, त्यो किसिमको पार्टीलाई अब यो देशले चाहिँ चुन्नुपर्दछ, जनताले चुन्नुपर्दछ। यदि त्यो किसिमको अवस्था आयो भने देशले भोलि बिहान चाहिँ हाम्रो पछाडि आउने सन्ततिहरूले हामीलाई गाली गर्ने छैनन्, सराप्ने छैनन्। होइन भने जसरी आज हामीलाई हाम्रो अभिभावकहरूले, हाम्रो पुर्खजहरूले हामीलाई चाहिँ यो सुन्दर तपोभूमिलाई हाम्रो हातमा हस्तान्तर गरेर गइसक्नु भएको छ, उहाँहरूलाई हामीले चाहिँ सम्मान गर्छौँ। तर यदि हामीले यो हाम्रो पुर्खाहरूबाट पाएको यो सम्मान, पुर्खाहरूले पाएको चाहिँ यो तपोभूमिलाई हामीले जोगाएर जस्ताको तस्तै हाम्रो सन्ततिहरूलाई, हाम्रो पछिल्लो आउने पिँढीहरूलाई चाहिँ हामीले चाहिँ हस्तान्तर गर्न सकिएन भने पक्कै पनि तिनीहरूले हामीलाई चाहिँ सम्मान होइन सराप गर्नेछन्, सराप दिनेछन्। त्यसैले हामी सम्मानित बन्नको लागि पनि अब इमान्दार भएर काम गर्नुपर्नेछ, इमान्दार भएर एकजुट भएर अगाडि बढ्नु पर्दछ। कहिल्यै पनि अब हामी चाहिँ यो भ्रमको खेतीमा, यो झुटको खेतीमा, यो सपनाको खेतीमा हामी नलागौँ। जसले काम गरेर देखाउन सक्दछ, जसले इमान्दारिताले काम अगाडि लाएर अगाडि बढाउन सक्दछ, जसले यो देशको मातृभूमिलाई, यो देशको माटोलाई शिरमा राखेर यो देशको धर्म, संस्कार, संस्कृति, परम्परालाई जोगाएर लान सक्दछ, त्यो साथीहरूलाई, त्यो टिमलाई, त्यो पार्टीलाई चुनेर अगाडि बढ्नुपर्ने अवस्था आइसकेको छ। त्यसैले हामी अब यो त्यो नभनिकन हामी एकजुट भएर अगाडि बढ्नुपर्छ। एकजुटै भयो भने चाहिँ यो देश विकास हुन सक्दछ। होइन भने आज देशमा च्याउ उम्रे जस्तो पार्टी उम्रिरहेको छ, त्यो पार्टीहरूको नाममा चाहिँ आफ्नो रोटी रोजी चकाउने कामहरू चाहिँ बढी भइरहेको छ। आज देशमा साँच्चै नै भन्ने हो भने यति धेरै पार्टीहरू छ, कुनै पनि पार्टीको विचार र सिद्धान्तलाई हेर्ने हो भने कुनै पनि पार्टीमा चाहिँ नराम्रो भनिएको छैन, लेखिएको पनि छैन। तर ती पार्टीमा आबद्ध भएका व्यक्तिहरू अथवा ती पार्टीमा नेतृत्व गर्ने व्यक्तिहरूको ठिक आचरण शैली ठिक नभएको कारणले गर्दाखेरि चाहिँ आज देशले चाहिँ दुःख पाइरहेको छ। आज देशले चाहिँ एउटा चाहिँ पहिरोबाट मानिस मृत्यु, बर्खाको बेलामा चाहिँ बाढी पहिरोबाट मृत्यु हुनु परिरहेको छ, हिउँदको बेलामा चाहिँ कहीँ गएर चाहिँ लडेर पनि मर्नुपर्ने अवस्था आइसकेको छ। यस्तो किसिमबाट जोगिनको लागि अब हामी यो देश विकास गर्नुपर्दछ। व्यक्ति विकास हुन देश विकास गर्न सक्ने हो भने अटोमेटिकली हामी मानिसहरू पनि आफ्नो तरिकाले चाहिँ अगाडि बढेर विकास हुन सकिन्छ। त्यसैले म सम्पूर्णलाई निवेदन गर्न चाहन्छु, अब यो देशमा हामीले न्याय गर्नुपर्छ, देशलाई न्याय दिनुपर्दछ। यो देशको निमित्त हामीले चाहिँ एकजुट भएर अगाडि बढ्नुपर्दछ। त्यसैले जसरी हिजोका दिनहरूमा काङ्ग्रेसले एमालेलाई शत्रु देखे, एमाले राप्रपालाई शत्रु देखे, राप्रपाले माओवादीलाई शत्रु देखे होला, माओवादीले फेरि काङ्ग्रेस एमालेलाई शत्रु देखे होला, यसरी एक आपसमा हामी मिलेर बसेको समाजलाई यो पार्टीगत सिस्टममा जाँदाखेरि पार्टी धेरै च्याउ जस्तो उम्रिँदै गरी चाहिँ एउटा पार्टीले अर्को पार्टीलाई शत्रु देख्ने, एउटा पार्टीको घरमा अर्को पार्टीको मान्छेले गएर सहयोग नगर्ने, एउटा पार्टीको मानिसको समस्या आइपर्छ भने अर्को पार्टीले गएर समस्या सहयोग नगर्ने किसिमको जुन किसिमको यो वितृष्णाहरू फैलाइयो समाजमा, यसलाई रोक्नु पर्दछ। योबाट हामी अब टाढा भाग्नु पर्दछ, यसलाई हामीले चाहिँ समाधान गरेर अगाडि बढ्नु पर्दछ। यसको निमित्त राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो एउटा विचार, मूल विचार लिएर आएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले यो देशको पार्टीहरूलाई कहिल्यै पनि शत्रुको रूपमा हेरेको छैन। कहिल्यै पनि एमालेलाई शत्रुको रूपमा, कहिल्यै पनि काङ्ग्रेसलाई शत्रुको रूपमा, कहिल्यै पनि माओवादीलाई शत्रुको रूपमा कहिल्यै पनि हेरेको छैन र राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो किसिमको व्यवहार पनि गर्दैन। र राष्ट्रिय प्रजातन्त्र पार्टीले जसरी अरू पार्टीहरूले चाहिँ अरू पार्टीलाई दुश्मनको रूपमा हेर्छ भनेदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीले दुश्मनको रूपमा हेर्ने भनेको चाहिँ यो देशको भ्रष्टाचारलाई हो। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीले भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु सरह हो भनेर चाहिँ कसम खाएर आएको पार्टी भएको हुनाले हामीले भनेका छौँ, यो देशको सबैभन्दा ठुलो शत्रु, यो देशलाई विकासको गतितिर लान नसक्ने समस्या भनेको भ्रष्टाचार हो। यदि हामीले भ्रष्टाचारलाई चाहिँ न्यून पारेर भ्रष्टाचारलाई समाधान गरेर लान सक्ने हो, भ्रष्टाचारलाई चाहिँ शून्य पारेर अगाडि बढ्न सक्ने हो भने यो देशको विकास गर्नलाई, यो तपोभूमिको विकास गर्नको लागि, यो देशलाई साँच्चै नै विश्वको सामुन्ने चाहिँ एउटा चाहिँ विकसित राष्ट्रको रूपमा परिचित गराउनलाई त्यति लामो समय कुरिराख्नुपर्छ जस्तो हामीलाई लागेको छैन। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको छ, अब हामी यो देशको शत्रु भ्रष्टाचार हो, भ्रष्टाचार निर्मूल पार्नुपर्दछ। बेरोजगार हो यो देशको, बेरोजगारीबाट रोजगारीमा जानुपर्दछ। अशिक्षा हो, अशिक्षा भएको हुनाले शिक्षित हामीले उत्पादन गर्न सक्नुपर्दछ भनेर चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले लागेको छ। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीमा यहाँहरूले चाहिँ आगामी दिनहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टीले एकबद्धता जनाएर यदि यहाँहरूले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पूर्ण रूपमा चाहिँ समर्थन गरेर अगाडि बढ्न सकियो भने चाहिँ पक्कै पनि हामी यति लामो समय कुर्दैनौँ।
यहाँहरूले हामीलाई एकपल्ट परीक्षा लिइदिनुहोस्। हामीले भनेका छौँ, धेरै पटक अरू पार्टीहरूले हामीले परीक्षा लियो, धेरै पटक परीक्षा लिँदा पनि उहाँहरू चाहिँ जति पटक परीक्षा लिए पनि उहाँहरू चाहिँ फेल भइसक्नु भएको छ। त्यसैले फेरि पनि पास हुन्छ भन्ने प्रयास नगरौँ, किनभने धेरैचोटि फेल भइसक्यो, धेरैचोटि उहाँहरूले चाहिँ जनतालाई चाहिँ झुट बोलिसक्यो, धेरैचोटि देशलाई धोका दिइसक्यो। अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एकपटक परीक्षा लिनुहोस्। हामी आएका छौँ, हामी गरेर देखाउँछौँ भनेर मात्र आँट र विश्वास लिएर आएका छौँ। हामी त्यही विश्वास र इमान्दारिताका साथ जनतालाई, यो देशलाई जहिले पनि आफ्नो शिरमा राखेर काम गर्नेछु भन्ने प्रतिबद्धता पनि जाहेर गराउन चाहन्छु। र एउटा कुरा म के पनि भन्न चाहन्छु भने आज जनता वास्तवमा चाहिँ सोझा छन्। वास्तवमा देशका जति पनि नेपालमा भएका नेपाली जनताहरू छन्, यी जनताहरू सोझा छन्, तर यी जनताहरू सोझाको फाइदाहरू यी पार्टीका नेतृत्वहरूले लिइरहेको छ। त्यसैले आज ती सोझा जनताहरू पनि कोही एमालेमा लागेका साथीहरू हुनुहुन्छ, कोही माओवादीमा लागेका साथीहरू हुनुहुन्छ, कोही काङ्ग्रेसमा लागेका साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि हामीसँग भेटघाटमा भन्ने गर्दछ कि हाम्रो नेतृत्वले गल्ती गर्यो, धोका पाइयो, थुक्क गल्ती गरिएछ, यो पार्टीमा लागेर त्यो पार्टीमा लागेर भन्ने किसिमको कुराहरू हामीसँग चाहिँ संवादहरू हुने गर्दछ। तर म यहाँहरूलाई के विश्वास दिलाउन चाहन्छु भनेदेखि कुनै पनि समयको कालखण्डमा राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेर यहाँहरूले धोका भयो, गल्ती गरियो भन्ने किसिमको आत्मग्लानि हुने काम चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्ने छैन भन्ने कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। आज हाम्रो अगाडि यति धेरै उमेर भएका आमा हुनुहुन्छ, आज उहाँ गर्ववित हुनुहुन्छ, हर्षित हुनुहुन्छ, किनभने त्यो उमेरमा उहाँहरूले कुनै पनि मौका पाउनु भएको छैन होला। कहिले कुनै पनि समयमा चाहिँ उहाँले चाहिँ देशको एउटा नेतृत्वमा बस्ने समय नपाए तापनि उहाँ आज हर्षित हुँदै हुनुहुन्छ, किनभने म राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा चाहिँ इमान्दार कार्यकर्ता हुँ भनेर चाहिँ उहाँले चाहिँ जसरी गर्व गर्नुभएको छ। त्यसरी नै राष्ट्रिय प्रजातन्त्र पार्टीले यदि मौका ल्यायो भने पनि त्यो किसिमको गौरवान्वित हुने किसिमको कामहरू चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्नेछ र कहिल्यै पनि कुनै पनि समयमा राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेर गल्ती गरिएछ, धोका पाइयो, थुक्क आत्मग्लानि हुनुभएको छ भन्ने किसिमको महसुस यहाँहरूलाई गर्ने छैन भन्ने प्रतिबद्धता पनि जाहेर गराउँदै यो छोटो समयमा यहाँहरूले आएर चाहिँ यसरी भेटघाट गराउने जुन अवसर दिनुभयो, आज आयोजक टिमलाई पनि हार्दिक धन्यवाद भन्दै आगामी दिनहरूमा यस क्षेत्रलाई गर्न पर्ने कामहरू, यस क्षेत्रमा परेका जनताका समस्याहरूको निमित्त र यस क्षेत्रलाई विकासको गतिमा लानको निमित्त यदि मेरो जरुरत पऱ्यो भनेदेखि कुनै पनि समयमा कुनै पनि बेला मौकामा चाहिँ भेटघाट गरेर, नजिकबाट भेटघाट गरेर यहाँसँग बोलेर मात्र होइन, भनेर मात्र होइन, काम गरेर देखाउने प्रतिबद्धता पनि जाहेर गराउँदै पछिल्ला दिनहरूमा फेरि नजिकबाट भेट्ने र मिल्ने काम मिल्ने छु भन्ने प्रतिबद्धता जारी गराउँदै मेरो आफ्नो भनाइ पनि यहाँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद। जय राष्ट्र, जय जनता।
सही गराउँछ नि।
सबैमा नमस्कार। आजका यस सभाका विशिष्ट अतिथि पूर्व मन्त्री माननीय पञ्चराम गुरुङज्यू, जिल्ला अध्यक्ष तुलसी सिंह ठकुरज्यू, प्रदेशबाट आउनुभएको प्रदेश सदस्य शान्ति हमालज्यू, पुतली बजारबाट आउनुको नगर प्रमुखज्यू, वालिङबाट आउनुको नगर प्रमुखज्यू, क्षेत्र नम्बर 2 प्रदेशबाट सार गैरेज्यू र सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सबैमा मेरो हार्दिक हार्दिक नमस्कार। जय देश जय नरेशको अभिवादन। हाम्रो यो एकदम आतुरिया पर्यो, त्यति चाहिँ हामीले चाहिँ सबै चाहिँ यो यति बेला हुन्छ भनेर त्यति उल्लेख गरेको पनि कार्यक्रम होइन, यो औपचारिक किसिमले चाहिँ गरियो। त्यति पूर्ण त भएन कि भन्ने आशंका छ, तैपनि जे जस्तो भयो राम्रो भएको छ, साथीहरू प्रवेश गर्नुभएको छ, यसैलाई चाहिँ विशेष धन्यवाद दिँदै अब भीरकोटमा आएको असारको 22 को वर्षाले गर्दाखेरि चाहिँ जहाँ चाहिँ क्षतिपूर्ति भएको छ, बाटाघाटा सबै बन्द भएका छन्, सबैको घर चाहिँ बाढी पहिरो लगेको छ। अब मौसमसँग हामीले जित्न सकिन्न, हामीले हाम्रो केही लाग्दैन, जे जस्तो भयो त्यसैलाई सामना गरेर अलिकति चाहिँ राहत दिन सकिन्छ कि भन्ने हेतुले हामीले चाहिँ यो औपचारिक कार्यक्रम राखेका थियौँ। यसमा के कति पुरा भयो नभए पनि म सबैसँग हार्दिक आभार गर्दै माफी माग्न चाहन्छु। र नगरपालिकाले
बाढी पहिरोले मैले सूचना दिएँ, मैले सूचना पाइनँ।
अलिकति वारी र पारीको सौतनी आमाको भाग छुट्याएको अनुभव पाएको छु मैले।
अहिले म त्यहाँ पानी पर्यो मानिँदैन।
आदि खोलाले पनि हामीलाई यतापट्टि टार्गेट गरिराखेको छ।
मेरो दाहिने यो नगरपालिकाले यो खेत नापेर मैले यहाँ खेत रोपेको छु, हिँड्छु अहिले हेर्न देखाउँछु मैले।
बाटो हेर्ने अब हाम्रो पत्रकार साथीहरू आउनुहोस्, यो बाटो पनि देख्नु होला, कहीँ देख्नु होला। गाउँघरमा जाँदा हरेक ठाउँमा चाहिँ परिस्थिति त्यस्तै छ, मान्छे बढ्दो क्रम झर्दो क्रम त्यस्तै छ, गाउँ खाली हुने त्यस्तै छ।
अनि यहाँ यसले किनेको खै नगरपालिकाले आउँछ जोतेर फाल्छ, अनि बढालेर लैजान्छ।
बाँदरले त्यत्तिकै सताएको छ, खेती गरेर खान दिँदैन, पढाइ। अनि त्यसले गर्दाखेरि सबैले चाहिँ अब पनि हामीले देश नचिने कहिले चिन्ने? हाम्रो पुर्खाले बचाएको देश हो, कस्तो दुःखले बचाएको देश हो। अब देश हेर्नुहोस्, बङ्गलादेश त्यस्तो गति भइरहेको छ, पाकिस्तानमा त्यस्तै भइरहेको छ, श्रीलङ्का भइसक्यो, अब नेपालमा पनि सुरुवात हुँदैछ। परिस्थिति यस्तो सामना गर्न परिरहेको छ। अब सबैको समस्या त्यस्तै छ। उहाँ माथि चाहिँ हाम्रो घर पुरिएर एउटा मुहानी बित्नु भएको छ, परिस्थिति त्यस्तो छ। त्यसलाई चाहिँ फेरि विशेष कार्यक्रम राखौँला भन्दै आज छोटो मिठो कार्यक्रम यहीँ समापन गरेको चाहिँ अनुमति चाहन्छु। सबैलाई हार्दिक नमस्कार। जय देश, जय नरेश।